सबैलाई नमस्कार। यो चाहिँ म तपाईहरुलाई देखाइराखेको छु, रत्ननगर नगरपालिकाले डिभाइडरमा अहिले सडक बत्तीहरू जडान गरेको छ। निकै राम्रो देखिएको छ। यो रातको समयमा खिचिएको दृश्य हो। अहिले राति तपाईँ हिँड्नुभयो भने पनि यहाँ चाहिँ दिउँसै बजार हिँडे जस्तो अनुभूति हुन्छ तपाईलाई यो सडक बत्तीहरू बलिरहेको देख्दाखेरि। यसको लागि हामीले रत्ननगर नगरपालिकालाई धन्यवाद दिनुपर्ने हुन्छ। त्यस्तै यसका नगर प्रमुख हुनुहुन्छ प्रहलाद सापकोटाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले विभिन्न ठाउँमा जुन सब्जी मण्डी टाँडीदेखि झन्डै झन्डै भानुचोकसम्म रहेको डिभाइडरमा तपाईँले सडक बत्तीहरू देख्न सक्नुहुन्छ, जसले बजारलाई नै निकै सुन्दर बनाएको छ। तपाईँलाई राति हिँड्दा पनि दिउँसै हिँडे जस्तै महसुस हुनेछ जस्तो लाग्छ। यो भिडियो तपाईँले हेरिराख्दा पनि त्यस्तै देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा अझ ठुला ठुला लाइटहरू पनि जडान गरिएको छ। एकदमै सुन्दर देखिएको छ। तपाईँ पनि यो रातिको समयमा यसरी हिँड्नुभयो भने यो कुरालाई चाहिँ महसुस चाहिँ पक्कै गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अनि यो चाहिँ दिउँसोको दृश्य है त। तपाईँले देख्न सक्नुहुन्छ दिउँसोमा रातिको समयमा बलेको देख्नु भएको थियो भने दिउँसोमा अझ क्लियरली तपाईँले यहाँ कसरी बत्तीहरू जडान गरिएको छ भनेर देख्न सक्नुहुन्छ होइन। यो डिभाइडरमा एकदमै हरियाली छ। हरियाली सँगसँगै एकदम नजिक नजिक पोलहरू राखिएर यो सडक बत्तीहरू जडान गरिएको छ। यसले नगरलाई नै सुन्दर बनाएको छ। अझ तिजको अवसर पारेर यसलाई बाल्न पनि थालिएको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी मैले चाहिँ तपाईँहरूलाई यो दृश्य देखाउनुको कारण भनेको रत्ननगर नगरपालिका अथवा रत्ननगर क्षेत्रमा चाहिँ कस्तो छ अहिले बजारहरू भनेर तपाईँले धेरै टाढा टाढाबाट पनि हेर्नु भएको हुनसक्छ। यदि तपाईँ रत्ननगरमै आउनु भएको छ भने चाहिँ साँझ पख अथवा रातिको समयमा यहाँबाट यात्रा गर्नुभयो भने अझ रोमाञ्चक दृश्य तपाईँले देख्नुहुनेछ, महसुस गर्नुहुनेछ। म तपाईँहरूलाई यो कुरा रिकमेन्डेड पनि गर्न चाहन्छु। र जो टाढा टाढाबाट हेर्नु भएको छ, यो ठाउँसम्म आउन अहिले पाइराख्नु भएको छैन भने चाहिँ यो भिडियो हेरेर पनि तपाईँले साँच्चै नै ए यस्तो भएको रहेछ भनेर चाहिँ देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। मैले यही कारणले नै तपाईँको लागि यो भिडियो चाहिँ प्रस्तुत गरेको हुँ। र यो सुन्दर बनाउनको लागि रत्ननगर नगरपालिकाले गरेको यो प्रयासलाई हामीले धन्यवाद दिनैपर्ने हुन्छ। राम्रो कामलाई सराहना गर्नुपर्ने हुन्छ। र यो ठाउँ ठाउँमा अझ तपाईँले टाँडी बजार, सौराहा चोक, बकुल्लर चोक होइन, त्यसपछि निपनी चोकमा चाहिँ अझ ठुलो ठुलो लाइट पनि यहाँनिर राखिएको छ, जसले गर्दाखेरि चाहिँ अझ साँझ पख रातिको समयमा जुन बत्ती बल्दाखेरिको दृश्य झन् अझ रोमाञ्चक पनि हुन्छ। त्यसैले नै मैले तपाईँलाई यो भिडियोमा यही कुरा नै देखाउन खोजेको हो। यसलाई अझ प्रत्यक्ष रूपमा तपाईँले हेर्नको लागि भने साँझ अथवा रातिको समयमा यहाँबाट यात्रा गर्नुपर्ने हुन्छ है त।